अरू म भन्दिनँ विष्ट भाइलाई, यति तपाईँले बुझ्नुहोस्, म राजनीतिक घुसपैठी होइन भाइ। यो भूमिमा यो पहाडमा चाहिँ राजेन मुखियाको माटो कहीँ पनि माटो छुएर भन्यो भने राजेन मुखिया गनाउँछ। तिमी कहाँको हो, घुसपैठिया को हो, तिमी आफै बुझिहाल। म चाहिँ यहाँको भूमिपुत्र हो, यो चाहिँ याद गरिरहेको भाइ। म घुसपैठिया होइन, म चाहिँ यहाँको भूमिपुत्र हो। तिमी कहाँबाट पलाएर आऊ, तिमी चाहिँ यो याद गरिराख। खबरदार, अब फेरि तिमीले स्टेटमेन्ट दियौ भने फेरि म दिन्छु। यो त केही पनि होइन। के के भन्नुपर्ने छ, के के कर्म गरेको छ जम्मै हामीलाई याद छ। र होसियार होसियार बस्नु। माननीय सांसदज्यू, 24मा तपाईँले टिकट नपाउँदा कतिको छटपटी भयो तपाईँलाई थाहा होला। कतिको छटपटी भयो थियो, अनि के के भन्नुभएको थियो त्यो म अहिले केही भन्दिनँ तपाईँलाई है। यस्तो अवस्था चाहिँ नहोस् भन्ने मैले चाहेको। म एबल छैन चाहिँ भन्दिनँ, प्रक्रिया गलत भयो अनि जुन प्रकारको क्यान्डिडेट सेलेक्सन भयो, मलाई लाग्छ तान्त्रिकहरूसँग म्याच फिक्सिङ गरेको, अस्ति मैले भने म्याच फिक्सिङ गरेर हराउनु त चाहेको त होइन, यही मलाई चिन्ता लागिरहेछ। पार्टीप्रति यही चिन्ता लागेको छ। पार्टीको नेतृत्वलाई, राज्य समिति, केन्द्रीय समितिलाई मैले जनाउनु चाहेको, यहाँनिर काहीँ न काहीँ गल्ती भयो, गल्ती हुँदैछ, यहाँनिर के कारणले गल्ती हुँदैछ। यहाँ तपाईँले राजु विष्टलाई यति पावर दिनु कि जसको नेतृत्वले आज हामीलाई डुबाउने अवस्थामा आउँदैछ भन्न मात्रै मैले चाहेको। क्यान्डिडेटको विषयमा चाहिँ हाम्रो एमपीले नै भन्नुभएको, नभए फेस टु फेस गर्दा हुन्छ। एमपीले भन्नुभएको जुन समयमा उहाँले हाम्रो प्रेसिडेन्ट सञ्जीव लामालाई घोषणा गर्नुभयो, घोषणा गरेपछि डिस्ट्रिक्ट कमिटीको त्यो पेजमा कसैले पनि कङ्ग्रेचुलेसन भनेको थिएन, एकजनाले गरेको थियो, त्यो पनि पछाडि स्वाट्टै काटिदिइहाल्यो। अन्त अवस्था ठिक थिएन। त्यति बेला उहाँले नै मलाई फोन गरेर, दाजु तपाईँले प्रेसिडेन्ट चाहनुभएको रहेछ, मलाई त भन्नु भएन भन्दाखेरि मैले त्यति बेला भनेको थिएँ, भाइ कसरी चाहिँ तपाईँलाई प्रेसिडेन्ट माग्नु हो, मैले तपाईँहरूले जानेर कसले सक्छ त्यो पो हेरेर दिनुपर्ने त, मैले मागेर पोर्टफोलियोमा बस्यो भने त अप्ठ्यारो हुन्छ नि त भन्दाखेरि उहाँले भन्नुभएको, दाजु लु ठिकै छ, यो भएन, एमएलएको लागि चाहिँ तपाईँ र चन्द्रकला राई दुईजना मात्रै अब पार्टीको दुईजनामा एकजना भने। अहिले चाहिँ अब बुद्ध चाहिँ के रहेछ भने मनोज देवलाम तिमी खडा हो, तिमी रेडी हो भनेको रहेछ। चन्द्रकला गुरुमा जो अहिले चन्द्रकला राई हुनुहुन्छ उहाँलाई पनि तपाईँलाई एमएलए दिन्छु भनेको रहेछ। हेमन्त गौतमलाई एमएलए दिन्छु भनेको रहेछ। सबलाई दिन्छु, के गरेको? यसरी राजनीति हुँदैन। कालिम्पोङमा त्यही हो, कल्याण देवानलाई तपाईँ रेडी हुनुहोस् भन्यो। बुद्ध चाहिँ अहिले चाहिँ मिडियाहरूलाई चाहिँ उहाँहरूले नै पठाएको रहेछ, उहाँहरूले नै यो यिनीहरूलाई चाहिँ फ्याँकिदिउँ गरेर यिनीहरू बाटो भएर बोल्छ, फ्याँकिदिउँ भन्ने सोच रहेछ उहाँको।
अच्छा, यो
यस्तो न्यारो माइन्ड लिएर यो सञ्जय यो भाइले त एमपीले त कसैलाई उठ्नै नदिँदो रहेछ। अलिकति बाटो मान्छे आयो कि पछाडि मैले अहिले देख्दैछु डिस्ट्रिक्ट कमिटीमा पुरानो पुरानो जिल्ला कमिटीको सेक्रेटरीहरू बसिरहेछ, रिसाएर बसिरहेको छ। उसँग जो डिस्कस गर्यो भोलिदेखि टिकट काट्यो होइन, त्यस्तो प्रकार आयो। हाम्रो अहिले बजगाईको कुरा सुन्दा ठिकै लाग्यो। अब बजगाई पनि बाटो हुने, बजगाईले बाटोलाई झारिदियो। अन्त उहाँको चाहिँ यस्तो मनोविचार रहेछ, आफू मात्रै गर्ने। अब तिमीसँग पनि डराउँदैन, यो डराउने मान्छे होइन, तिमीले गलत मान्छेलाई गलत उयो गर्यौ अनि तिम्रो पार्टी चाहिँ होइन, यो पार्टी चाहिँ नेसनल पार्टी हो। हाम्रो नेसनल पार्टीको कुरा चल्दैछ, पार्टीले भन्छ, हामीले कुरा राख्यौँ, हामीलाई राजीनामा दिनु भन्दैछ, के गर्नु राजीनामा दिनु, हामी अब गर्नुपर्ने के होइन, अहिले होइन, तपाईँहरूलाई हामी बोलाएर बातचित गर्छौँ, बातचित गरेर हामी समाधान निकाल्छौँ भन्नेको आधारले गर्दै हामीले अहिलेसम्म राजीनामा दिएको छैनौँ। थुप्रै छ हामीसँग, थुप्रै छ, आज थुप्रैलाई भिक्टिमाइज बनाएर राखिरहेछ हाम्रो पार्टीमै। अन्त त्यो मान्छेहरूसँग हाम्रो बाताबाती चल्दैछ। आगामी दिनहरूमा सेन्ट्रल कमिटी, स्टेट कमिटीको प्रतिनिधिहरूसँग हाम्रो बातचित हुन्छ होला भन्ने मलाई लागेको छ, हुनेवालै छ र हुन्छ।